कलाकर्मी हलचलमा स्वागत गर्दछु म रश्मि घिमिरे। सधैँ आज पनि हामी मनोरञ्जन क्षेत्रका केही रोचक तथा रोमाञ्चक हलचलका साथ उपस्थित भइसकेका छौँ। कलाकर्मी हलचलको थालनी गरौँ नयाँ नेपाली फिल्म बसन्तबाट। फ्राइडे रिलिज अन्तर्गत आज चैत 22 गते शुक्रबारदेखि नयाँ नेपाली फिल्म बसन्त प्रदर्शनमा आएको छ। यो फिल्मको बिहिबारदेखि नै अग्रिम बुकिङ खुल्ला गरिएको थियो। यो फिल्मका हालसम्म सार्वजनिक प्रचार सामग्रीले दर्शकमाझ उच्च हाइप निर्माण गरेकाले मल्टिप्लेक्सदेखि सिंगल स्क्रिनसम्मले यो फिल्मलाई उच्च सो दिएको छ। देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यो फिल्मलाई 3 दिन अगावै अग्रिम टिकट बुकिङ खुल्ला गर्दै काठमाडौँ उपत्यकामा मात्रै 32 सो दिएको छ। क्युएफएक्सले 38 सो सहित देशभर 100 भन्दा बढी सो उपलब्ध गराएको छ। प्रकाश सपुतको डेब्यू निर्देशकीय फिल्मको QFX cinemas, big movies, own cinemas, INI cinema chain लगायतका हलले पनि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए। अब चर्चा गरौँ पिताम्बरको ट्रेलर वर्ल्ड वाइड ट्रेन्डिङबाट। यही चैत 29 गते रिलिज हुने मल्टी स्टारर फिल्म पिताम्बरको ट्रेलर वर्ल्ड वाइड ट्रेन्डिङमा परेको छ। गत मंगलबार एक कार्यक्रमका बीच रिलिज गरिएको ट्रेलर 3 घण्टा नपुग्दै मुभी सेक्सन युट्युबको 9 स्थानमा ट्रेन्डिङ परेको थियो। अहिले मुभी सेक्सनको तेस्रो नम्बरमा रहेको छ। हाल कोरियामा 8, मलेसियामा 12, अस्ट्रेलियामा 13, साउदीमा 22, जापानमा 10, कतारमा 12, पोर्चुगलमा 15, युएईमा 10मा पर्न सफल भएको छ। हालसम्म फिल्मको ट्रेलरलाई 11,42,000 बढी भ्युज मिलेको छ, जुन अझै बढ्ने क्रम रहेको छ। युट्युबमा फिल्मको ट्रेलरप्रति देखाइएको यस प्रकारको आकर्षणले बक्स अफिसमा यसले बलियो सुरुवात गर्न सक्ने आधार बनाएको छ। अब चर्चा गरौँ हेलो काशीरामको प्रमोसनका लागि दिलीप रायमाझी नेपाल आउने बारे। अभिनेता दिलीप रायमाझी फिल्म हेलो काशीरामको प्रमोसनका लागि नेपाल आउने भएका छन्। उनी 2 हप्ताभित्र नेपाल आइपुग्ने निर्माण कम्पनी रेलाइन फिल्म्स प्रालीले जानकारी दिएको छ। पारिवारिक कामका लागि दिलीप केही समय अघि अमेरिका प्रस्थान गरेका थिए। उनी अमेरिका गएको एक महिनामै नेपाल फर्किन लागेका हुन्। दिलीप नेपाल फर्किन साथ केही मिडियामा अन्तर्वार्ता, भेटघाट र दर्शक भेटघाटमा व्यस्त हुने निर्माण कम्पनीले जनाएको छ। हेलो काशीराम आगामी जेठ 2 गतेबाट देशभरका हलमा एकसाथ सार्वजनिक हुँदैछ। हेलो काशीराम केही दिन अघि मात्रै सेन्सर पास भएको थियो। यस फिल्मलाई केन्द्रीय जाँचपास समिति सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट दिएको छ। अब हरेक वर्गका दर्शकले हेलो काशीराम सजिलै हेर्न पाउनेछन्। त्यस्तै केही समय अघि फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको थियो। उक्त पोस्टरमा दिलीप रायमाझीले बोको बोकेर भागिरहेको दृश्यले दर्शकको ध्यान तानिरहेको छ। यस्तै जालकी निर्माण घोषणासँगै छायाङ्कन प्रारम्भको चर्चा गरौँ। गत असोज 3 गते प्रदर्शनमा आएको यस वर्षको हिट फिल्म खुस्मा निर्माण टिमले नयाँ फिल्मको घोषणा गरेको छ। अशोक थापा मगरले निर्देशन गर्ने फिल्मको नाम जलाकी राखिएको छ। शुक्रबार फिल्मको टाइटल मोसन पोस्टर सार्वजनिक गर्दै फिल्मको निर्माण घोषणा गरिएको हो। पोखराको बिन्दवासिनी मन्दिरमा शुभ मुहुर्त गरिएको फिल्मको छायाङ्कन शुक्रबार आज बागलुङको कालिका भगवती मन्दिरमा भइरहेको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित यो फिल्ममा साम्बाला फिल्म अभिनेता सोनाम तप्देन, उपासना सिंह ठकुरी, अस्तित्वन भट्टचन र आकृति राज भण्डारीको मुख्य भूमिका रहेको छ। कसैको सम्झना र मायाको प्रतीकको रूपमा मानिने जलाकी मगर समुदायको आस्थाको प्रतीक ढुङ्गाले चिनेको स्तम्भलाई बुझाउँछ। अब चर्चा गरौँ बलिउडका। विक्की कौशलको छावाको विश्वव्यापी कलेक्सन कति त? विक्की कौशल, रश्मिका मण्डला र अक्षय खन्नाको पिरियड ड्रामा छावा 48 दिनको लामो यात्रापछि अहिले थकित हुँदै गएको छ। बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भएको फिल्मको कमाई बुधबार भने थप घटेको छ। यो फिल्मले विगत 3 दिनदेखि लाखौंको व्यापार गरिरहे पनि अहिले यसलाई उठाउन मुस्किल परेको छ। तर देशमा 600 करोड कमाउन अझै 5 करोड रुपैयाँ टाढा छ। तर अहिले यसले विश्वव्यापी कमाई 800 करोड नागेको छ। लक्ष्मण उतेकरको निर्देशनमा बनेको छावाको सफलता जादुभन्दा कम छैन। फिल्मले महाराष्ट्रमा सर्किटको आधारमा कमाईको पहाड नै बनाएको छ। 130 करोडको बजेटमा बनेको फिल्मले 48 दिनमा हिन्दी र तेलुगु सहित देशभर 595 करोड भन्दा बढी नेट कलेक्सन गरेको छ। तर स्त्री 2लाई उछिन्दै अहिलेसम्म हिन्दीमा सबैभन्दा बढी कमाउने बलिउड फिल्म बन्न भने अझै सकेको छैन। अहिले छावाले बक्स अफिसमा आफ्नो प्रभाव गुमाउँदै लगेको छ। तर यसो हुँदा पनि यसले विश्वव्यापी कमाईमा भने 800 करोड रुपैयाँको कोसेढुङ्गा पार गरिसकेको छ।
हवस् त कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।